जनताको अधिकार खोसेर, जनताको अधिकार हनन गरेर राज्यलाई कुनै पनि फाइदा हुने छैन र हामीलाई जति पनि उठाएर, बस्तीवासीलाई उठाएर राज्यले उपलब्धि पाउने पनि होइन। त्यो राज्य बन्नुमै सबैभन्दा ठुलो भूमिका सुकुम्बासी अव्यवस्थित बसोबासको छ। त्यहाँ भनिएको छ, हामी तपाईँहरूलाई धनी पूर्जा दिन्छौँ, यदि धनी पूर्जा दिन्छौँ र यदि सुकुम्बासी बस्ती उठ्छ भने म डोजरको अगाडि छाती थापेर जान्छु भन्ने हाम्रो माननीयज्यूहरू अहिले कहाँ हुनुहुन्छ? उहाँहरू आउनु पर्यो त्यो डोजरको अगाडि, यो भन्न चाहन्छु म। किनभने चुनावको बेला जनतालाई तपाईँहरूले आँखामा छारो लाउनु भयो। पहिला पनि एकचोटि आँखा छारो लाउनु भएको थियो हाम्रो माननीयज्यूले। के लाउनु भएको थियो भने विदेशमा हुने, गल्ली गल्लीमा हुनेलाई स्टिकर टाँसेर 100 दिनमा विदेशमा बस्नेलाई फर्काउँछु भन्नुभएको थियो। तर त्यो कुर्सीमा पुगिसकेपछि के भन्नुभएको थियो भने, के हामीले फर्काउनु पर्छ र टिकट काट्नै आउने, यही तरिकाको बोली थियो। उहाँको दुई जिब्रे बोली पहिला पनि थाहा थियो र अहिले पनि सेम भएको छ। त्यसैले गर्दा यदि सुकुम्बासी बस्तीमा डोजर पुग्छ भने म छाती थाप्नु अगाडि पुग्छु भन्नुभएको थियो। अहिले पुगेर देखाउनु पर्यो यदि सच्चा नेपाली हो भने। किनभने नत्र भने गरिब दुखी जनतालाई धनी पूर्जा दिन्छु भनेर भोट जति मागेर भोट हामीलाई लाउनुहोस्, हामी नयाँ सरकार बनाउँछौँ, सुख शान्ति दिन्छौँ, जनताको सरकार बनाउँछौँ भन्ने भोट माग्ने बेलामा भोट दिएर जितिसकेपछि चाहिँ त्यही जनताको घर भत्काइदिने। यो पहिलाको सरकारमा पनि थियो, अहिलेको वर्तमान सरकारमा पनि त्यही देखियो। त्यो नहोस् भन्नको लागि हामी श्रम संस्कृति पार्टीले सधैँ खबरदारी गर्नेछौँ। रोडदेखि सदनसम्म खबरदारी रहनेछ। किनभने श्रम संस्कृति पार्टीले कसैलाई रुवाउनु, कसैलाई दुःख दिनु आएको होइन। आँखाको आँसु पुछ्नको लागि श्रम संस्कृति पार्टी जन्मेको हो। यो कुरा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूले फेसबुक स्ट्याटसमा पनि धेरै कुरा गर्नुभएको छ उहाँले। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने उहाँले गर्दा नै हामी श्रम संस्कृति पार्टीमा आबद्ध भएका छौँ। त्यसैले गर्दा श्रम संस्कृति पार्टीका पदाधिकारीज्यूहरूले पनि आफ्नो आफ्नो ठाउँबाट भूमिका खेलिदिनुपर्छ र गरिब दुखी जनतालाई साथ दिनुपर्छ। तपाईँ हामी एक भएर अगाडि बढ्नुपर्छ। यसरी जुनसुकै सरकारले, जुनसुकै व्यक्तिले कसैलाई दुःख दिँदैछ भने त्यो दुःख नदियोस् भन्नको लागि हामी खबरदारी गर्न अगाडि बढ्नेछौँ भन्न चाहन्छु। र अब भने हाम्रो अघि पनि मैले भने।